हजुरहरू सबैलाई जय मसीह। हामी नयाँ वर्षमा छौँ। यहाँहरू सबैलाई 2026 हाम्रा प्रभुका वर्ष, यो चाहिँ हाम्रो प्रभुको वर्ष है, हाम्रो प्रभु येशू आएपछि सुरु भएको वर्ष हो। थाहा छ तपाईँलाई? हाम्रो प्रभु येशू ख्रीष्ट आएपछि सुरु भएको वर्ष हो यो चाहिँ। अनि 2025 पुरा भएर 26 लागेको छ। अनि यो वर्ष, यो क्यालेन्डर चाहिँ विश्वभरि सबै देशले मान्दछन्, यही क्यालेन्डरलाई पछ्याउँछन्। अहिले चाहिँ नेपालीहरूले पनि अङ्ग्रेजी नयाँ वर्ष 2026 र टोपी दिवस भनेर भन्छन्। यो टोपी भन्दा त त्यो टोपी कति महान होइन, येशू ख्रीष्ट महान टोपी स्वर्ग छोडेर आउनुभएको उच्च, यो शिरको टोपीलाई भन्दा त त्यो टोपी ठुलो होइन र? अनि जसले हामीलाई सृष्टि गर्नुभयो अनि त्यो हालेको देखिन्छ भन्न खोजेको नेपालीहरूले पनि। त्यसैले हाम्रो प्रभुको वर्ष 2026 को धेरै धेरै यहाँहरूलाई, मण्डलीलाई शुभकामना छ। तपाईँहरूको जीवनमा परमेश्वरले प्रशस्त आशिष, प्रशस्त अनुग्रह गर्नुभएको होस् र नयाँ नयाँ कामहरू गर्नुभएको होस् यहाँहरूको जीवनमा, परिवारमा र हाम्रो मण्डलीमा र यो देशमा। हामी यही भनेर प्रार्थना गर्नेछौँ होइन। परमेश्वरले उहाँमा जब हाम्रो मन हुन्छ भने हामी उहाँलाई, उहाँको राज्य र धार्मिकतालाई खोजी गर्ने कुरामा हामी पहिलो कुरामा गर्छौँ भने परमेश्वरले हाम्रा सबै कुराहरू मिलाइदिनुहुन्छ। आमेन। अरू मानिसहरूसँग पनि परमेश्वर बोल्नुहुन्छ, तर हाम्रो मन चाहिँ कता छ क्या, हाम्रो ध्यान चाहिँ कता छ भन्ने हो। र नयाँ वर्षमा मैले अहिले कुरा गर्दै गर्दा हामीसँग 365 पृष्ठको एउटा खाली पाना छ। मानौँ यो एउटा डायरी हो, कपी हो, र यसमा 365 वटा पेज छ, यो खाली पेजहरू छ। यसमा हरेक दिन हामीले के लेख्ने नयाँ वर्ष 2026मा, 2025सम्म हामीले के लेख्यौँ होइन, हामीले 2025सम्म के लेख्यौँ, 2026मा हामी के लेख्छौँ भनेको मतलब एउटा डट पेन लिएर हरेक दिन केही लेख्नुहोस् मात्रै भन्न खोजेको होइन, तर एउटा खाली पृष्ठ छ हाम्रो जिन्दगी, अनि हामी के लेख्ने हरेक दिन, हामी कसरी सोच्ने, हामी कसरी जिउने, यो हामीले एउटा प्रण गरेको, एउटा अठोट गरेको परमेश्वर चाहनुहुन्छ। आमेन, आमेन। हरेक दिन हाम्रो लागि महत्त्वपूर्ण छ। हिजो लगभग 51 जना 55 जना मान्छेहरूको ज्यान झनै गएको थियो। भद्रपुर झापामा प्लेन हाम्रो डोमेस्टिक एयर होइन गएको थियो, अनि त्यहाँ ल्यान्ड गर्ने क्रममा चाहिँ चिप्लिएर 200 मिटर पर जाँदाखेरि सबैजना झनै सकिएका थिए, तर एकजना व्यक्तिले त्यो इमर्जेन्सी ढोका खोलिदियो। भएको कुरा तपाईँले कति सुन्नुभयो कि भएन, हिजो बेलुकाको कुरा हो, समाचार हो। र एकजना व्यक्तिले त्यो इमर्जेन्सी ढोका खोलिदिँदाखेरि सबै मान्छेहरू बाँचे र त्यो व्यक्तिलाई ईश्वर भन्दै। हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा के गर्नुभयो? हाम्रो जीवन यस्तै जोखिम र खतराहरूमा, खतरापूर्ण समयहरूमा हामी बिताउँछौँ पृथ्वीमा। थाहा छैन अहिले बाटो काट्दा काट्दै हामी मर्ने हौँ कि एउटा गाडी ल्याएर हानिदिएर। एउटा खाली पृष्ठ छ हाम्रो, हामी कतिखेर कहाँ के हुन्छौँ हामीलाई थाहा छैन, तर हरेक दिन एउटा परमेश्वरसँगको सम्बन्धमा, परमेश्वरसँगको नजिकपनामा, परमेश्वरसँग सङ्गति गर्ने कुरामा, परमेश्वरसँग एकदमै एकदमै टाँसिने कुरामा चाहिँ हाम्रो केही क्षण समय बितोस्। हामी होला खेतीपातीमा बिजी हौँला, हाम्रो काम धन्दामा, व्यापार व्यवसायमा बिजी हौँला, तर एकैछिन परमेश्वरसँग हामी समय बिताउँ। एकैछिन, हरेक दिन एकैछिन परमेश्वरले मेरो जीवनको लागि, मेरो परिवारको लागि, मेरो मण्डलीको लागि, मेरो देशको लागि के भन्न चाहनुहुन्छ, उहाँको आवाज सुनौँ, उहाँबाट हामी सुनौँ, सिकौँ, नजिक हौँ। परमेश्वरजी त्यो पर्खिराख्नु भएको छ, तपाईँ र मलाई पर्खिराख्नु भएको छ, कतिखेर मेरो छोरो मसँग बस्ला र म केही कुरा बताउँ भनेर पर्खिराख्नु भएको छ। त्यसकारण हामी उहाँसँग केही समय बसौँ। ए घन्टौँ मोबाइल हेरिदिन्छौँ, घोप्टेको घोप्टै, घन्टौँ कति कुराहरू गरेर बस्छौँ, आधा घन्टा, एक घन्टा, 10 15 20 मिनट हामी त्यत्तिकै त्यत्तिकै थास उडाइदिन्छौँ, तर 10-20 मिनट परमेश्वरको निम्ति समय छुट्याउँ र एउटा क्वालिटीको टाइम परमेश्वरसँग हामी बिताउँ यो वर्षमा। आमेन। परमेश्वरको वचन बाइबल पल्टाउँ। अनि हिजो मेरो छोराछोरीले बाइबल पढ्दै थियो, अनि आज बिहान बाबा म बाइबल पढौँ भन्छ, अनि हाम्रो तारा दिदी हुनुहुन्थ्यो, अनि कस्तो राम्रो कुरा भन्नु, अनि बाइबल पढ्नु पनि सोध्नुपर्छ त भनेर भन्नुभयो उहाँले। अनि होइन मेरो श्रीमती भन्दै उहाँ टोइलेट जाँदा सोध्नुहुन्छ, म टोइलेट जाउँ भन्नुहुन्छ भन्दै सुन्दै थिएँ मैले चाहिँ। भनेपछि सोध्नु पर्दैन, हामी पढौँ, परमेश्वरको वचन पल्टाउँ। साह्रै बाइबलै पल्टाउन यसलाई यो गाह्रै छ भनेदेखि मोबाइलमै भएको बाइबल पनि पल्टाउँ कम्तीमा, तर मोबाइल पल्टाएर अँ बाइबलै पढ्दैछु भनेर अर्कै नपढौँ, अर्कै नहेरौँ। यसरी अलिकति क्वालिटीको टाइम हामी विश्वासीले परमेश्वरमा बिताउँ यो सालमा। आमेन। त्यो गलत होला? हामी यति गर्न सक्दैनौँ होला? के तपाईँ यसमा राजी हुनुहुन्छ कि मैले अलि यो कुरा के भनिरह भने जस्तो लाग्छ तपाईँलाई?
तपाईँ हात उठाउनुहोस् न, तिमीलाई म पढ्छु भनेर एउटा अठोट गर्नुहोस् न नयाँ वर्षमा। म पढ्छु, म प्रभुसँग प्रार्थना गर्छु, म सुसमाचार गर्छु। सकेसम्म हामी यस्तो गरौँ, हामी यस्तो भनौँ, ताकि यी कुराहरूले हाम्रो जीवनलाई, आमेन, यी कुराहरूले हाम्रो जीवनलाई एउटा खार्छ, तिखार्छ, तिखार्छ। अनि हामी एउटा परमेश्वरको सन्तान भएको कुरामा यो कुराले एउटा राम्रो छाप दिन्छ, संसारमा एउटा परिचय दिन्छ। हामी त्यसो गरौँ, हामी यसो गरौँ भनेर म तपाईँलाई बताउन चाहन्छु। र यो खाली पृष्ठमा हामी केही न केही भरौँ, यो खाली हृदयमा केही न केही भरौँ होला। 2025मा हामीले धेरै कुराहरू भर्यौँ होला। यसलाई हामीले परमेश्वरको वचनद्वारा अब कति कुराहरूलाई हामीले बिर्स्यौँ, कति कुरालाई बिर्स्यौँ, कति कुरालाई सम्झिनै पर्ने कुरालाई सम्झेर अगाडि बढौँ। बिर्सिने कुरालाई बिर्स्यौँ, सम्झिनै पर्ने कुरालाई सम्झेर हामी अगाडि बढ्नेछौँ। र तपाईँको बिचमा म एउटा परमेश्वरको वचन बाइबलको खण्डबाट पढ्न चाहन्छु। यशैया 43 अध्यायको 18 र 19। तिमीहरूले पहिलेका कुराहरूको सम्झना नगर, न त उहिलेका कुराहरूमाथि सोच विचार गर। हेर, म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीहरूले त्यो जान्नु पर्दैन र? म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिहरूमा नदीहरू बनाउनेछु। मरुभूमिहरूमा नदी बनाउने परमेश्वर, हैन, बनाउनेछु भन्नुहुन्छ। उजाड स्थानमा एउटा बाटो बनाउने परमेश्वर, उजाड स्थानमा, निराकार जङ्गलमा, हैन, त्यहाँ पनि एउटा मार्ग, एउटा बाटो तयार गर्ने परमेश्वर। अनि मरुभूमिमा हेर्नुहोस् त, नदी बनाउने परमेश्वर। उहाँको लागि केही कुरा असम्भव छ त? छैन नि। अनि यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले भन्नुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ, म हेर नयाँ काम गर्छु। पहिलेका कुराहरू सम्झना नगर, बितेर गए, हैन। कतिचोटि त्यो अतीतलाई लिएर हामी एकदमै भावुक हुन्छौँ, हामी अति इमोसनल हुन्छौँ, तर बितेको कुरा बित्यो। अघि मैले भने, सम्झिनै पर्ने कुरालाई मात्रै सम्झ्यौँ, तर बिर्सिनु पर्ने कुरालाई बिर्सिदियौँ। हिजोको कुरालाई, 2025का कुरालाई, अझै 24देखिलाई हामीलाई अप्ठ्यारो पारिरहेछ, 23-22देखि नै हामीलाई गाह्रो बनाइरहेछ, ती कुराहरूलाई हामीले बिर्सिदियौँ। तर परमेश्वरले भन्नुभएको कुरालाई याद गरौँ कि नयाँ काम उहाँले गर्नुहुन्छ। सोच विचारमा नयाँ हौ, हैन? उहिलेका कुरामाथि सोच विचार नगर, तर अहिले अब आउने कुराको लागि सोच विचार गर। अनि यो चाहिँ परमेश्वर हामीसँग चाहनुहुन्छ। नयाँ करारतिर प्रवेश गरौँ हामी। रोमी 12को 1 र 2 पदमा, जुन हामीले अघिल्लो हप्ता पनि यसलाई पढेका थियौँ। यसकारण भाइहरू हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने, पवित्र परमेश्वरलाई मनपर्ने हाम्रो जीवन चाहिँ, हैन, अनि जिउँदो बलिदानको रूपमा चढाइदियो, यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एकनासी नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ, सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। क्रिस्चियन जीवन चाहिँ बदलिने जीवन हो। क्रिस्चियन जीवन चाहिँ रूपान्तरणको जीवन भन्दा पनि परिवर्तनको जीवन हो। हामीले यो कुरालाई पनि भनेका छौँ विगत समयहरूमा कि अब रूपान्तरण भनेको चाहिँ एउटा सर्पले काँचुली फेरे जस्तो मात्रै हो। सर्पले काँचुली फेर्छ नि बेला बेला, तर काँचुली फेरे बित्तिकै उसको टोक्ने स्वभाव हटेको हुँदैन, सर्प सर्पै हो। तर परिवर्तन भनेको चाहिँ यस्तो हो कि झुसिल किरा पुत्तली भए जस्तै हो। झुसिल किरा जो कसैलाई पनि सायद मन पर्दैन होला, ओहो झुसिल किरा आएछ आहा आहा भन्दैन होला। त्यो झुसिल किरा मलाई सानो बेलामा एकचोटि मलाई याद छ, म अम्बाको रुखमा अम्बा झार्दै थिएँ, माथिबाट झुसिल किरा यति ठुलो लामो झुसिल किरा मेरो यहाँ पिठ्यौँमा आएर झऱ्यो। मलाई त्यति डर लाग्यो, म त्यति आत्तिएँ, त्यति भागेँ, अनि त्यसले मलाई भिजायो पनि। राम्रो त्यतिखेर लुगा धेरै लगाइएको थिएन होला सायद, र यतातिर त खाली थियो होला। अनि त्यो चाहिँ पुरै जिउ चिलाएर होइन, पुरै गाह्रो भयो, त्यस्तो भएको थियो, डरले त्यत्तिकै भएको थियो। झुसिल किरालाई कसैले पनि माया गर्दैन होला सायद, तर त्यही झुसिल किरा केही समयपछि परिवर्तन हुन्छ र पुत्तली हुन्छ, पुत्तली हुन्छ। त्यही झुसिल किरा त्यही नै पुत्तली हुन्छ। तर पुत्तलीलाई जसले पनि कस्तो राम्रो देख्छ, आहा भन्छ। सायद पक्रिन सके, समात्न सके ल्याएर सजाएर राखिन्थ्यो होला। पुत्तली कति मनपर्दो हुन्छ, त्यो परिवर्तन भएपछि त्यस्तो हुन्छ। अनि क्रिस्चियन जीवन पनि यही हो, नयाँ हुवाईद्वारा, नयाँ हुवाईद्वारा हामी येशूको रगतले धोइएका मानिसहरू हौँ, पवित्र परमेश्वरका सन्तानहरू हौँ। अनि पवित्र परमेश्वरलाई मनपर्ने भन्ने शब्द यहाँ एक पदमा छ, अनि दुई पदमा नयाँ हुवाईद्वारा। हामी चाहिँ नयाँ हुवाई, हामीलाई पूर्ण रूपमा नयाँ सृष्टि उहाँले बनाउनु भएको छ। पुरानोलाई मेन्टेन गरेको होइन, हैन, लगेर कुनै मोबाइललाई मर्मत गरे जस्तै, गाडीलाई बाइकलाई मर्मत गरे जस्तै हाम्रो जीवन होइन। हिजोको जीवनमा अहिले पुरा नयाँ, पूर्ण रूपमा हामी नयाँ बनाइएका छौँ येशूको कारणले, येशूको रगतको कारणले धोइएर, हैन, ग्रहण गरेपछि, बप्तिस्मा लिएपछि, हामी नयाँ गरी जन्मिसके पछाडि हामी यस्तो भएका छौँ। याद गर्नुहोस् त। भनेपछि अब यो व्यक्ति तपाईँ र म हौँ र हाम्रो चाहिँ एउटा त्यस्तो खालको छाप, त्यस्तो खालको चिन्ह हामीमा हुन जरुरी छ। अनि यो चाहिँ पवित्र आत्माले हामीमा गर्न चाहनुहुन्छ, पवित्र आत्माले हामीमा गर्न चाहनुहुन्छ। हामीलाई नयाँ वर्षमा यसरी नयाँ बनाउन चाहनुहुन्छ, खालि त्यही पुरानो अवस्थामा होइन। त्यसकारण सोच विचारमा नयाँ बनाऊ, हृदय र अन्तस्करणहरूमा हामी नयाँ बनाऊ, हाम्रा हेराएका दृष्टिकोणहरूमा हामी नयाँ बनाऊ, हाम्रा सुनाएका दृष्टिहरूमा नयाँ बनाऊ, एक अर्कालाई आदर गर्ने कुरामा, एक अर्कालाई श्रेष्ठ ठान्ने कुरामा, हैन, एकै मनको हुने कुरामा, सबै कुरामा हामी एक अर्कालाई उछिनेर ती कुराहरूमा हामी कम्पिटिसन गरौँ अझै, हैन, अझ म यो गर्न चाहन्छु, अझ म यसरी जान्छु, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। हामी यसरी जाउँ, हामी यसरी जाउँ कि परमेश्वर यही चाहनुहुन्छ, बदली हुँदै जा। हिजो हामी गीतको लागि कुरा गर्दै थियौँ राजेश भाइहरूसँग। एउटा गीत छ नि, एउटा कस्तो बदलाव ममा भनेर, अनि सुन्नु भएको छ भन्दै थिएँ। कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, त्यो झुसिल किरा पुत्तली भएको, कस्तो बदलाव ममा भनेर सर्पले गाउन मिल्दैन, त्यसको टोक्ने स्वभाव गएको हुँदैन। मैले कस्तो बदलाव ममा, अस्ति भर्खर काँचुली फेरे, अब म टोक्न छोड्दिनँ भन्दैन उसले, छोड्छ? काँचुली त फेरो ठाउँ ठाउँमा हामी देख्छौँ, कहिलेकाहीँ सर्पै जस्तो पनि लाग्छ, डर। देख्नु भएको छ काँचुली भनेको बाहिरी कभर उसले छोड्छ नि, त्यसो भन्दैमा सर्पको त्यो स्वभाव जान्छ? जाँदैन। तर झुसिल किरोको हेर्नुहोस् त, पुत्तली भएको। अनि विश्वासी जीवन चाहिँ पुत्तली हो। हामी चाहिँ पुत्तलीहरू हो। एउटा चर्च छ जहाँ हामीले सँगै कुटाइ खाएका थियौँ आजभन्दा 17-18 वर्ष अगाडि काभ्रेमा। अनि हाम्रो पास्टर हेमलाल गौतम हुनुहुन्छ, बागडोल ललितपुरमा उहाँहरूको चर्च छ। उहाँको चर्चको नाम नै पुत्तली चर्च, पुत्तली चर्च, परिवर्तित जीवन मण्डली भन्ने हो नाम चाहिँ, तर फेरि अर्को ब्राकेटमा चाहिँ पुत्तली चर्च लेखाएको छ। अनि त्यो चाहिँ किन भन्दा त्यसको एउटा अर्थ छ, हामी चाहिँ पुत्तलीहरू हौँ। वाह, आमेन, आमेन। अनि यो हाम्रो कारणले भएको होइन, येशू ख्रीष्टको कारणले। अनि अब हामीलाई कति कुराहरूसँग सङ्घर्ष छ भने पवित्र आत्मा हामीसँग हुनुहुन्छ, हामीलाई पुत्तली बनाउनको लागि, पुत्तली बनाउनको लागि। हामी आफै सक्दैनौँ भने पवित्र आत्मा फेरि हामीसँग हुनुहुन्छ। अनि यो सम्भव छ। अर्को एउटा पद पनि पढौँ हामी, फिलिपी 3 अध्यायको 13 देखि 14 पदलाई पनि पढौँ। निशानातिर लम्कन्छु भन्ने शब्द चाहिँ पावलले यहाँ भन्दैछन्, निशानातिर लम्कन्छु। वाह, हाम्रो निशाना कहाँ हो? स्वर्गीय बोलावटको निम्ति, पुरस्कारको निम्ति हामीलाई परमेश्वरले बोलाउनु भएको छ। अनि हाम्रो निशाना स्वर्ग हो, यो संसार हाम्रो निशाना होइन। फेरि यो संसारै हाम्रो लागि केही पनि होइन कहिले पनि। कतिले भन्छन् विश्वासी के गर्नु, शरीरमा छौँ, संसारमा छौँ, चाहिहाल्यो यो पनि भन्छन् क्या हामी। कतिजना यसै नै भन्छौँ, कतिचोटि म आफै पनि भन्छु, कतिचोटि तपाईँहरू भन्नुहुन्छ, कति विश्वासीले यसो भन्छ, के गर्नु, शरीरमा छौँ, संसारमा छौँ, चाहिगयो, यो शरीरलाई त यताउति गर्नै पर्यो भन्छौँ नि हामी, होइन? भन्छौँ नि, सुन्दै हुनुहुन्छ? तर पनि हामी यो संसारका होइन, यो चाहिँ भुल्नुहुन्न। हामी चाहिँ स्वर्गका हौँ, हामी चाहिँ अर्कै राज्यका हौँ, हामी अलग राज्यका हौँ। अँध्यारोको राज्यबाट प्रभुले उज्यालोको राज्यमा सार्नुभएको। यो संसार अन्धकारपूर्ण छ, अनि अन्धकारबाट हामीलाई ज्योतिको राज्यमा सार्नुभयो, कलस्सी 1:13 भन्छ, होइन? अनि यो तल्लो तलाको होइनौँ हामी, माथिल्लो तलाका हौँ हामी। त्यसकारण हाम्रो सोच विचार नयाँ हुनुपर्छ, नयाँ नयाँ। असम्भव केही पनि छैन। मेरो परिवारमा केही कुरा असम्भव छ भने जस्तो लाग्छ भने परमेश्वरको सोच विचारले सोच्ने, त्यो सम्भव देखिहाल्छ। त्यसकारण दृष्टिकोणमा, विचारमा, सबै कुरामा तिमीहरू के हो, नयाँ हौ, नयाँ हौ भनेर चाहिँ नयाँ सालमा हामीले सिक्नु जरुरी छ। त्यसैले यहाँ निशानातिर लम्कन्छु भन्छन् पावलले। 12 पद, मैले पहिल्यै प्राप्त गरिसकेको छु वा म पहिल्यै सिद्ध भइसकेको छु होइन, पहिल्यै सिद्ध होइन। मण्डलीमा आज तपाईँ आउनुभयो, अघि स्वागत गर्ने बेलामा कोही पहिलोचोटि आउनु भएको छ भन्यौँ हामीले, होइन? अनि आज पहिलो दिन आउनुभयो अनि अर्को हप्ता आउनुभयो, तपाईँ अघि सिद्ध भइहाल्नुहुन्न। सिद्धता चाहिँ हाम्रो लक्ष्य हो। हामीले अगाडि पनि भनेका छौँ, बारम्बार भनेका छौँ, यो त पापीहरूको अड्डा हो। हामी सबै राम्रो भएर, पूर्ण भएर, सबै बानी आदतहरू, हाम्रा हरेक पुराना स्वभावहरू, सबै कुराहरू जिरो बनाएर हामी यहाँ आइपुगेका होइन। येशूले हामीलाई हाम्रो पापलाई क्षमा गरेर हामीलाई चाहिँ धर्मी ठहराएर उहाँको राज्यमा बोलाउनु भएको। अब हामी दिनदिनै सिक्छौँ, दिनदिनै सुन्छौँ, दिनदिनै हामीले जान्नु सिक्नु जरुरी छ र त्यस पछाडि जानेको सिकेको कुरा अरूलाई सिकाउन जरुरी छ। कतिजनाले सबै सिक्छन्, जान्दछन्, परिपक्व हुन्छन् भन्ने पनि छैन। कतिजना बच्चै भइराख्छन्, कतिजना अलि परिपक्व हुन्छन्, कोही अलि धेरै माथि पुग्छन्। यो सबै ठाउँ हुन्छ। त्यसकारणले हामीले एकअर्काको कमजोरीहरूलाई औँल्याउनु हुँदैन, हामीले स्वीकार्नुपर्छ, क्षमा दिनुपर्छ, लिनुपर्छ। बारम्बार मण्डलीभित्र चाहिँ सबै थरीको मान्छेहरू हुन्छन्, सबै स्वभावको मान्छेहरू हुन्छन्। त्यही भएर प्रियहरू, परमेश्वरको वचनले चाहिँ के भन्छ त हामीलाई भन्दा, पावलले भने जस्तै पहिल्यै सिद्ध भइसकेको छु होइन, एकदमै प्योर बनाएर ल्याएर टक्रक्क राखेको होइन। म आफू यहाँ बोल्दैछु उभिँदैछु, म एकदमै तपाईँहरूभन्दा अति धर्मी, अति पवित्र भएर म यहाँ उभिरहेको छैन, तर परमेश्वरले यो सेवामा नियुक्त गर्नुभएको कारणले मात्रै यो जिम्मेवारीलाई मैले वहन गर्दैछु। तर मेरो लागि जब मैले बोल्दैछु भने दुई गुणा म यसको जिम्मेवार हुन्छु, किनभने म आफैले यो गर्न सकिरहेको छैन भने मलाई परमेश्वरले त्यो कुरामा न्याय गर्नुहुन्छ। दुई गुणा दोब्बर भने त्यसै होइन। जुन परमेश्वरको वचनलाई मैले प्रचार गर्छु त्यो मेरो जीवनमा छैन भने, मैले प्रचार गरेँ भने त्यसको जिम्मेवार म हुन्छु। परमेश्वरले मलाई त्यसको विषयमा भन्नुहुन्छ प्रिय, त्यस्तो हो। त्यसकारण परमेश्वरको वचनले के भन्दैछ भन्दा हामी सिद्ध भइसकेको छौँ भनेर होइन। पावलले भन्छन् सिद्ध भइसकेको छु होइन, उसले अन्तिम समयहरूमा पनि भन्छन् पापीहरूमध्ये मुख्य पापी म हुँ भन्छन् उनले। नम्रतामा आफूलाई स्वीकार्छ, हेर्नुहोस् त। अनि हामी हिजो कुरा गर्दै थियौँ, हामी रातिसम्म हिजो बसेका थियौँ भाइहरूसँग, अनि भन्दै थियौँ एउटा परिपक्व व्यक्तिले नै क्षमा दिन्छ, अपरिपक्वले कहिले क्षमाको सुरुवात गर्दैन। किनभने येशू ख्रीष्टलाई क्रुसमा पुर्याउनेहरूलाई पितासँग येशूले के भन्नुभयो थाहा छ? पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनभने यिनीहरूले के गर्दैछन् जान्दैनन् भन्नुभयो। त्यसो भन्नु जरुरी थियो त? हाम्रो ख्रीष्ट प्रभुले के भन्नुहुन्छ, के सिकाउनुहुन्छ, त्यो हाम्रो एउटा गाइडलाइन हो, हामीले त्यसलाई पछ्याउनुपर्छ। अनि जहाँ समस्या भयो भने त्यहाँ पहिला चाहिँ परिपक्व व्यक्तिले नै क्षमा माग्छ, परिपक्व व्यक्तिले क्षमा माग्छ, किनभने उसलाई थाहा छ, उसलाई थाहा छ। क्षमा दिनु लिनु, मिलापमा रहनु, एकतामा रहनु, शान्तिमा रहनु जस्तो ठुलो कुरा केही होइन। अझ त्योभन्दा पहिलो चाहिँ ख्रीष्टमा रहनु हो। पहिला अझै ख्रीष्टमा रहने, अनि ख्रीष्टमा रहेको व्यक्तिले ती कुराहरू गर्न सक्छ। सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परे त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु। 13 पद, भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै। हेर्नुहोस् त, पछिल्तिरका कुरालाई चाहिँ जहिले पनि के गर्ने रहेछ? बिर्सिने नै रहेछ क्या। त्यही भएर बिर्सिनु पर्ने कुरालाई हामी नसम्झ्यौँ, तर सम्झिनु पर्ने कुरालाई नबिर्स्यौँ। फेरि आज सङ्गति छ है भनेर अघि उहाँले दिएर भन्दै हुनुहुन्थ्यो नि होइन, आज शुक्रबारको प्रार्थना छ है भनेर जतिचोटि भन्यो, ओहो साँच्ची, त्यसलाई नबिर्स्यौँ। सम्झिनु पर्ने कुरालाई नै बिर्स्यो भने के हुन्छ? तर फेरि बिर्सिनु पर्ने कुरा चाहिँ नसम्झ्यौँ। तपाईँलाई कुनै कुठाराघात भएको छ, तपाईँ काहीँ चोटित हुनुभएको छ, काहीँ तपाईँलाई दुखेको छ, काहीँ के भएको छ, ती कुराहरूलाई बिर्सिदिउँ। नयाँ सालमा ती कुराहरूलाई चाहिँ बिर्सिदिउँ। निको हुन् पार्ने परमेश्वर हुनुहुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ उहाँको नाउँमा, होइन? आमेन। तर सम्झिनु पर्ने कुरा आज सुसमाचार छ। हामीले 4 बजीदेखि गर्दै आइरहेका छौँ। अघि सूचनामा 5 भने पनि 4 बजीदेखि 4:15 नै हामी निस्केका छौँ। 5, 5:15 त हामी आइसक्छौँ सकेर। अहिले चिसो महिनामा चाहिँ फेरि पछि त उज्यालै हुन्छ, 5 देखि 6 पनि ठिकै छ, होइन? बिहानको प्रार्थना पनि हामी त्यस्तै अलिक गरिब महिनामा अलिक चाँडै गर्न सक्छौँ, अझै 6 बजे पनि गर्न सक्छौँ, 6:30देखि। तर अहिले चाहिँ हामी 7:30, कहिलेकाहीँ त 7:45 त्यसरी पनि हामी सकिरहेको छौँ। त्यति गर्न भ्याइन्छ। एकैछिन आज त प्रार्थना छ नि हौ, दौडेर जान्छौ, मेरो पनि दुई दुईवटा विषय राखेर प्रार्थना गर्छु। अनि तपाईँलाई आशिष दिन चाहिँ परमेश्वर बाध्य हुनुहुन्छ। तपाईँको जीवन आशिषित भएको चाहिँ तपाईँ चाहनुहुन्छ, परमेश्वरसँग चाहिँ तपाईँ सम्बन्ध गाँस्न चाहनुहुन्न। प्रार्थना भनेको सम्बन्ध गाँस्ने हो। प्रार्थना भनेको गिभ एन्ड टेक होइन, बुझ्नु होला। प्रार्थना भनेको लिनु र दिनु होइन। म मेरा कुरा परमेश्वरलाई भन्छु अनि म उहाँबाट झ्याप्प लिन्छु होइन। कतिचोटि त्यसो भन्छु अनि माग्छु माग्छु पाउँदैन अनि ए प्रार्थना के को प्रार्थना भन्न थाल्छु म। होइन, प्रार्थना चाहिँ परमेश्वरसँगको गहिरो सम्बन्ध हो। अनि म परमेश्वरसँग नजिक हुन आउँछु अनि परमेश्वर पनि त मेरो नजिक हुनुहुन्छ। बाइबलले भन्छ त याकूबको पुस्तक, तिमीहरू मेरो नजिक आऊ अनि म पनि तिमीहरूको नजिक आउँछु। आमेन। अनि हामी चाहिँ पर पर bye bye tata bye bye परमेश्वर, सम्बन्ध पनि छैन, केही पनि छैन, दैनिक जीवनमा भेटघाट पनि छैन, बाइबलद्वारा बोल्नुहुन्छ उहाँ सुनेको पनि छैन, अनि बाइबल कहिले पल्टिँदैन, काहीँ हेरिँदैन, केही सुनिँदैन, सन्देश सुनिँदैन, अन्धकारपूर्णै जीवन छ। अनि प्रार्थना सङ्गति पनि छैन, सुसमाचार पनि छैन, बाइबल कक्षामा पनि छैन, कतै पनि छैन। अनि खै प्रभु तपाईँलाई दिनु पनि हुन्न, अनि तपाईँले के प्रभुले दिनैपर्छ भन्ने छ र? याद गर्नुहोस् न, जति नजिक सम्बन्ध छ, नपाए पनि हामीलाई त्यत्तिकै भरिएको अनुभव भइहाल्छ। त्यहाँमाथि परमेश्वरले अवश्य पनि हामीलाई दिनुहुन्छ, छोड्नुहुन्न। यो हो। फेरि यसको अर्थ परमेश्वरले केही शर्त राख्नु भएको छ है, तपाईँ त्यसो गर्नुभयो भने चाहिँ दिनुहुन्छ, आउनुहुन्छ, नत्र हुन्न भन्ने चाहिँ होइन। प्रेम त गरिरहनुहुन्छ तपाईँ र मलाई, उहाँ निशर्त प्रेम गर्ने परमेश्वर हुन्छ। तर याद गरौँ त, हाम्रो भक्तिपूर्ण जीवन पनि परमेश्वरले चाहनुहुन्छ। भक्तिपूर्ण स्त्रीहरू बाइबलमा कति थिए, रात दिन प्रभुको उपस्थितिलाई छोड्दै छोड्दै थियो। अनि प्रभुले दिनुभएको छैन, बुढेसकालमा पनि दिनुभएको छैन हन्नालाई, बुढेसकालमा पनि दिनुभएको छैन सारालाई, आँसुहरू पुछ्नु भएको छैन उहाँले। उहाँले हेर्नुहुन्छ पहिला तपाईँको कन्भिक्सन, तपाईँको अठोट प्रभुप्रति कति छ। अनि नयाँ वर्षमा चाहिँ हामी यो कुरा भनौँ, यो कुरालाई समीक्षा गर्दै प्रभु म यो नयाँ सालमा, मैले अघि सुरुमै भने, प्रभु म एक च्याप्टर भए पनि, एउटा कुरा भए पनि तपाईँको वचन पढ्छु, म प्रार्थनामा प्रभु म घुँडामा आउँछु, मेरो घुँडा अलिअलि खुइलियोस् न, काहीँ केही त्याग केही समर्पणै गर्दैनौँ भने पनि कसरी हामी परमेश्वरमा होइन, कसरी हामी भिजेको, कसरी हामी भरिएको अनुभव गर्ने त? त्यो चाहिँ हो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा। र पावलले भन्छन्, भाइहरू मैले पक्रिसकेको छु भने म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूमा लम्कँदै। अघिल्तिर अब लम्क्यौँ नयाँ सालमा। 14 पद, ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु। निशानातिर म दगुरिराख्छु। हाम्रो गोल, हाम्रो निशाना, हाम्रो गन्तव्य, हाम्रो डेस्टिनेसन स्वर्ग। अनि स्वर्गीय कुरा, पृथ्वीकै कुरा होइन, पृथ्वीकै कुरा होइन। के पैसा सधैँ रहन्छ, के घर सधैँ रहन्छ, के मान प्रतिष्ठा इज्जत सधैँ रहन्छ? यी सबै कुराहरू छाया मात्रै हुन्। ख्रीष्ट मात्रै वास्तविक हो। त्यही भएर याद गरौँ। अनि 15 भन्छ, यसकारण जतिजना सिद्ध छौँ हामी यस्तै मनका हौँ। अनि यदि तिमीहरू कुनै कुरामा अर्कै मनका हुन्छौ भने परमेश्वरले यो पनि तिमीहरूलाई प्रकट गर्नुहुनेछ। यहाँ अर्कै मनको नहौ, तर एउटै भएर त्यसरी लाग, पुरस्कार पाउनेतर्फ लाग, लम्क अगाडि, यसरी भन्दै हुनुहुन्छ। अनि 16 अन्तिम, तरै पनि जहाँसम्म हामी आइपुगेका छौँ, वा हामी 2026 आइपुगेका छौँ, 2025लाई हामीले सिद्ध्याएका छौँ, जहाँसम्म हामी आइपुगेका छौँ, हेर्नुहोस् त 16ले, तरै पनि जहाँसम्म हामी आइपुगेका छौँ, हामीले 13 वर्ष सिद्ध्याएका छौँ। हामी 14 वर्षमा प्रवेश गर्दैछ मण्डली, 14 वर्षमा लाग्दैछ। आज हामीले केक काट्ने, प्रार्थना गर्ने योजना पनि गरेका थियौँ, सायद अब अर्को हप्ता हामी गर्छौँ। हामी 13 वर्ष पुरा हुँदैछौँ चर्च, 26मा हामी आइपुगेका छौँ। जहाँसम्म हामी आइपुगेका छौँ त्यही नियमअनुसार हामी हिँडौँ, हामी एउटै मनका हौँ। त्यही नियमअनुसार हामी हिँडौँ, हामी एउटै मनका हौँ। र अर्कै मनका छौँ भने पनि के हुनु रे यहाँ, त्यो पनि तिमीहरूलाई उहाँले प्रकट गर्नुहुन्छ। र हामी जसरी पनि एकै भएर परमेश्वरको महिमा गरौँ, परमेश्वरको महिमा गरौँ। र नयाँ वर्षमा के के गर्ने, हाम्रो रणनीतिहरू के के हो, हाम्रो स्ट्राटेजीहरू के हुन्छ त? म मेरो लागि बनाउँछु, म मण्डलीको लागि, परिवारको लागि बनाउँछु। तपाईँले त्यसरी नै बनाउनुहोस्। प्रभु यो वर्षमा चाहिँ यो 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 तपाईँले एउटा कागजमै लेख्नुहोस्। मैले अस्ति नै तपाईँलाई भनेँ नि, किन यो बक्समा प्रार्थनाको विषय तपाईँ आउनै सक्नु भएन भने लेखेर हाल्नुहोस् न, तपाईँको लागि हामी त्यो चिट खोल्छौँ अनि नाम हेर्छौँ अनि तपाईँको हेर्छौँ अनि प्रार्थना त गर्छौँ नि त। कम्तीमा आउनै सक्नु भएन भने पनि कि तपाईँहरू प्रार्थनै गर्नुहुन्न कि क्या हो? प्रार्थनै गर्नुहुन्न, घरमा गरेकै छैन, कुनै विषयमा गरेकै छैन भने त त्यहाँ लेख्न पनि हाल्न पनि गाह्रो हुन्छ नि त। तर गर्नुहुन्छ भने त त्यही गरिरहेकै विषय हाले पनि भयो नि त, होइन? शान्ति बहिनीलाई होइन राम्रोसँग यात्रा गरेर आउनुभयो, इन्डियासम्म पुगेर आउनुभयो हप्तामा। सङ्गतिमा आइपुग्छु कि पुग्दिनँ भन्ने पिर थियो, आइपुग्नु उत्कट इच्छा थियो। धन्यवाद छ परमेश्वरलाई। दाइले अघि भन्नुभयो उत्कट इच्छा राखेर जानुभयो, हस्पिटल आउनुभयो होइन। एउटा उत्कट इच्छा राखौँ क्या, प्रभु प्रार्थना, प्रभु सङ्गति, प्रभु म यो प्रार्थना गर्छु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछ, घचघच्याउ त उघारिनेछ। यो के त्यत्तिकै बोलेको वचन हो र? होइन नि है, त्यत्तिकै बोलेको वचन चाहिँ होइन है। यसो ल है भनिदिउँ न हौ, ठिक पारिदिउँ न हौ भनेर भने होइन। यो परमेश्वरको जीवित वचन लोगस हो। यो लेखिएको छ, जे लेखिएको छ त्यो सत्य छ, पुरा हुन्छ। त्यसो भएको भएर एउटा रणनीति बनाउनुहोस्। म यो विषयमा तपाईँले नम्बर 1, नम्बर 2, मैले अलि अगाडि भनेको थिएँ, एकजना पेप्सी कोलाको विश्वासीले चाहिँ के गर्नुहुन्थ्यो भने, हामी प्रार्थना गर्न जान्थ्यौँ उहाँको घरमा, सिरानी मुनिबाट यति लामो लामो पेपरहरू निकाल्नुहुन्थ्यो। यो अघिल्लो साल गरेको मेरो प्रार्थना, यसमा यो यो प्रार्थनाको उत्तर परमेश्वरले दिनुभयो, मैले राइट लगाएको छु, परमेश्वरलाई धन्यवाद दिउँ, आउनुहोस् तपाईँहरू आउनु भएको छ धन्यवाद दिनु होला भन्नुहुन्थ्यो। अनि अब यो यो बाँकी छ अघिल्लो सालको, अनि अहिले यो साल मैले यो यो थपेको छु भनेर त्यहाँ देखाउनुहुन्थ्यो। यति लामो लामो लिस्ट, राम्रो अक्षरमा, सफा अक्षरमा, अनि सिरानी मुनि राखेर त्यसलाई निन्द्रा लाग्दा लागिहाल्यो, नलाग्दा पनि त्यही विषयलाई सम्झिने, सुत्ने बेलामा त्यही विषयलाई सम्झिने, प्रार्थना गर्ने, उठ्दाखेरि पनि प्रभु भन्ने, धन्यवाद आजको दिनको लागि, अनि प्रभु सबैतिर गयो, यो मेरो विषयहरू, यो त यो कुराहरू थाहा छ। त्यसमा फेरि धेरै ठुला ठुला प्रार्थनाका विषय, यो देशमा तपाईँको खाँचो छ होइन, मेरो परिवारको सदस्यहरूको लागि छ भने पनि सधैँ त्यो कुराको लागि पनि सबै विषयहरू हुन्थ्यो त्यहाँनिर। केही छैन, हाम्रो स्ट्राटेजी छैन, केही रणनीति छैन, केही विषय भने मलाई यो प्रार्थना गरिदिनुहोस् है भन्छु कहिलेकाहीँ, कोही कोही त्यति हो सक्यो, गरिदिनुहोस् है भनौँ, अनि अर्कालाई जिम्मा दियो, त्यो पनि सक्यो, आफू त छैन। प्रार्थनामय जीवन। येशू ख्रीष्ट स्वयं प्रार्थना गर्न बिहानै उठेर एक्लै जानुहुन्थ्यो एकान्तमा, लेखिएको छ। चेलाहरूलाई पनि लिएर जानुहुन्थ्यो सिकाउनलाई, त्यसरी नै गर भने। सबै बाइबलका व्यक्तिहरू त्यसरी प्रार्थना गर्थे, सुसमाचार गर्थे, प्रभुमा अति भक्तिपूर्ण जीवन थियो उनीहरूको। प्रियहरू, एउटा अठोट हामीले नयाँ वर्ष, तपाईँलाई थाहा छ रुथले के भनिन् नाओमीलाई? उनी जवान अवस्थामा थिइन्, उनको लागि विवाह ठुलो थियो, भर्खर भर्खर बिहा गरेको श्रीमान बितेका थिए। रुथको पुस्तकमा पढ्नुहोस्। उनले एउटा यस्तो अठोट गर्दैछिन्, तिमीहरू जाऊ छोरीहरू भन्छन् नाओमीले, बिहा गर, मेरा छोराहरू मरे, अब म तिमीहरूको लागि फेरि छोरा पाएर युवा बनाएर तिमीहरूलाई बिहा गरिदिन सक्दिनँ, मेरो जीवन तितो छ, मेरो श्रीमान पनि मरे, मेरा दुइटै छोरा पनि मरे, तिमीहरू त विधवा भयो, म जस्तै विधवा भयो, म त अलि बुढो भएर विधवा भएँ, तिमीहरू त बालबच्चै नभइकन भर्खर बिहा गरेको अवस्थामा के भयो? के भयो? विधवा भयो। सुन्दै हुनुहुन्छ? ध्यान दिनु होला, हामी वचन सुन्दैछौँ है, कथा सुन्दैन, परमेश्वरको वचन। तिमीहरू विधवा भयो, अब तिमीहरूको लागि म अरू पुरुष जन्माउन पनि सक्दिनँ र खोजिदिन पनि सक्दिनँ, जाऊ तिमीहरू आफै बिहा गर, खोज, तिमीहरूलाई मन पर। अनि ओर्पा भन्ने बहिनी चाहिँ खुसी हो, कतिखेर सासूले त्यसो भन्लिन् र कुदिहालौँ भनेर गइन्, उनी बिहा गर्न गइन्, संसारै उनको लागि प्यारो हो। तर रुथले भनेको कुरा याद छ तपाईँलाई? पढ्नु भएको छ? रुथ थोरै छ, 4 अध्याय मात्रै छ। रुथले भन्छन् नाओमीलाई, आफ्नो सासूलाई के भन्छन् भने, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, तपाईँ जुन परमेश्वरलाई विश्वास गर्नुहुन्छ, जुन परमेश्वरलाई पछ्याउनुहुन्छ, त्यो परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। त्यति उनले बोल्दाखेरि होइन होइन जाऊ भनेर अझै भन्दा पनि होइन होइन, त्यो एउटा अठोटको कारणले गर्दा र नाओमीलाई र नाओमीको परमेश्वरलाई पछ्याउने निर्णय गरेर पछि लाग्दाखेरि रुथको जीवन जिरोबाट सम्पूर्ण रूपमा भरिपूर्ण भयो। इजरायलमा आएर उनले बोअजसँग बिहा गर्न पाउँछन्। पछि उनले कहिले चाह गरेको होइन, तर बोअजले चाह गरेर त्यहाँको ठुलो राज्य, ठुलो शक्ति, ठुलो कुरा उनको जीवनमा हुन्छ। परमेश्वरलाई खोज्नेहरूको जीवनमा परमेश्वरले यही धरतीमा पनि, पछि त छँदैछ, यसै धरतीमा पनि, यही संसारमा पनि कुनै पनि उत्तम कुराहरूले तृप्त नबनाउने कुरा भन्ने छैन। त्यही भएर परमेश्वरको वचन बाइबलमा मत्ती 6:33 पद छ, होइन? पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूलाई थपिनेछ। आमेन। हाम्रो अठोट के त? वर्षहरू बित्दैछन्, मैले अघि पनि भने यत्रो समय बित्यो। 2000मा बत्तिसमा ल्याएको थिएँ मैले, 2001, 2002, 2003 हुँदै 2025 आएछ, त्यो 26 आएछ। अस्ति लाग्छ जस्तो लाग्छ 2002, 2000 भएको, अब 2026 भइसक्यो, यत्रो वर्ष बितिसक्यो, होइन? तपाईँको जीवनमा पनि यस्तै वर्षहरू बितिरहेका छन्। त हाम्रो एउटा रणनीति के, हाम्रो स्ट्राटेजी के, हाम्रो गोल के, हाम्रो अठोट के त? हरेक साल आउँदै जाँदै, हरेक दिन बित्दै, महिना बित्दै जाँदै होइन प्रियहरू, हामी चाहिँ केही त छ, केही कारणले त परमेश्वरले मलाई बोलाउनु भएको हो, म केही न केही कुरामा त समर्पित बन्नै पर्छ। र यो नयाँ साल परमेश्वरले मेरो लागि दिनुभएको छ। ठिक छ, क्यालेन्डर फेरिएको छ, सम्वत फेरिएको छ, तर येशू ख्रीष्ट त फेरिनु भएको छैन। उहाँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। हिब्रू 13:8। यसै कारण म मेरो परमेश्वरसँग जान्छु, नजिक जान्छु, म मानिसहरूलाई हेर्दिनँ, म मानिसहरूसँग सरोकार राख्दिनँ। कतिचोटि हामी मानिसलाई बढी उ गर्छौँ र मानिसलाई हेरेर हामी निराश हुन्छौँ। होइन, म ख्रिस्टलाई हेर्छु अनि म नयाँ वर्षमा यो एउटा प्रार्थनाको जीवन, एउटा सङ्गतिमय जीवन, एउटा बाइबल अध्ययनको जीवन, सुसमाचारीय जीवन। ठिक छ, मेरो काम पनि छ, मेरो हरेक चिज पनि छ। युथहरू याद गर्नुहोस् तपाईँहरू, हरेक मण्डलीका युथहरू जो डिग्री पढ्दैछन्, ब्याचलर पढ्दैछन्, +2 पढ्दैछन्, तर उनीहरूले चर्चमा यति राम्रो गरिरहेका छन्, यति राम्रो गरिरहेका छन्, वाह भन्ने टाइपको छ। तपाईँहरूले एउटा अठोट गर्नुहोस् नयाँ सालमा, म जान्छु, म केही सिक्छु, म केही गर्छु, म केही गाउँछु, म एउटा उदाहरण बन्छु। हामीलाई यहाँ अब नयाँ वर्षमा सिकाउनु भनेर हामीले एउटा सरलाई भन्दै थियौँ, उहाँले भन्दै हुनुहुन्थ्यो उहाँ एउटा जागिर खानुहुन्छ, तर शुक्रबारको दिनमा युथहरूलाई सङ्गति गर्नुहुन्छ बेलुका 6 बजीदेखि 8 बजीसम्म। अनि सङ्गतिहरू जुन समय मिल्छ राति, जागिर खाने छन् भने, पढ्ने छन् भने त्यो नभएको टाइम, बिदाको टाइम आउने, भेला हुने, सिक्ने, अगाडि बढ्ने गर्ने। हामी जवान हुँदा हामीले प्रभुलाई भर्खर पाउँदाखेरि हामी त्यस्तै गर्थ्यौँ। साँच्चीकै रात गएको पनि थाहा हुँदैन थियो, गीत गाउने। तपाईँलाई मैले हिजो हाम्रो भाइहरूलाई पनि मैले भन्दै थिएँ, मलाई त्यो भजनको पुस्तकमा भएको त्यतिखेर त 512वटा मात्रै हुन्थ्यो भजन, त्यो 512वटामा 12वटा आउँदैन थियो, 500वटा भजन आउँथ्यो। अनेक तरिकाले त्यसलाई सिक्नै पर्ने, जान्नै पर्ने। गिटार पाए त कस्तो हुन्थ्यो, छुनै पाइँदैन थियो, हुँदा पनि हुँदैन थियो। अझै मादल, यस्ता कुराहरू सिक्ने कुरामा हामी कति ए घरमा बरु भोकै बसेर भएन, अलि पछि गएर बासी खाएर भए पनि हामीले एउटा त्यो खालको निर्णय अठोट गरौँ न। हाम्रा बालबच्चाहरूलाई हामीले त्यसरी पठाउन, सिकाउन, बढ्नु, प्रभुमा बढ्नको लागि भनौँ न। आमा दिदीबहिनीहरू, घरको अभिभावकहरू, सन्डे स्कुलको नानीहरूलाई हामी त्यसरी नै गरौँ न। के आज तिमीले वचन पढ्यौ, के तिमीले आज प्रार्थना गर्यौ, सोध्यौँ। हामी होमवर्क चाहिँ गर्यो गरेन भनेर मात्रै गाली गर्छ, तर के आज बाइबल पढ्यौ, एउटा पद भए पनि पढ्यौ, परमेश्वरले तिमीलाई स्वर्गीय बुद्धि ज्ञान दिनुहुन्छ। त्यो कुराले उनीहरू इन्करेज हुन्छ, परमेश्वरले साँच्चै भर्नुहुन्छ। आमेन। यो तरिकाले नयाँ सालमा तपाईँ र मैले परमेश्वरसँग एउटा भक्तिपूर्ण जीवन, भक्तिपूर्ण एउटा परिवार हामीले बनाऊँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र यसरी हामी अगाडि जान सक्छौँ। गत वर्षमा जे जति कुराहरू भए या भएनन् त्यसको निम्ति हामी एकछिन सोचौँ र परमेश्वरलाई धन्यवाद दिउँ त्यो वर्ष, यो वर्षको लागि। तर अब नयाँ वर्षमा हामीलाई के चाहिएको छ, साँच्चीकै के चाहिएको छ? सबैभन्दा नभई नहुने कुरा हाम्रो लागि के हो? ईश्वरको राज्य र धार्मिकता चाहिँ पहिलो कुरा हो। जब रुथले पहिलो परमेश्वरलाई बनाइन्, उसको जीवनमा सबै कुरा पछाडि लागेर आयो, उनले खोज्नु परेन। हामीले पनि यही भनौँ, हामी भर्खरको विश्वासी छौँ होला, हामी अलि पुरानो भएका छौँ होला, जे छ परमेश्वरलाई पहिलो शरण स्थान बनाऊ र परमेश्वरबाट सिकौँ, परमेश्वरलाई खोजौँ, प्रभु भनौँ हरेक समय, हरेक समय। मान्छेसँग त हामी कतिचोटि गुहार माग्न पुग्छौँ भने परमेश्वरसँग गुहार माग्न पुगौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ, आशिष दिनुहुनेछ, हामीलाई चाहिएको कुरा दिनुहुनेछ अवश्य पनि। उहाँको इच्छा छ भने। फेरि कतिचोटि हाम्रो इच्छा उहाँले पुरा गर्नुहुन्न, तर हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ। परमेश्वर चाहिँ मबाट, हामीबाट के चाहनुहुन्छ त्यो कुरा सोचौँ र हामी प्रार्थना गरौँ। हुन्छ? परमेश्वर चाहिँ मबाट के चाहनुहुन्छ, हामीबाट के चाहनुहुन्छ त्यो सोचौँ र हामी विचार गरौँ। मलाई एउटा अन्तिममा यो भन्दैछु र हामी प्रभु भोजमा जान्छौँ। एउटा घटना याद आउँदै थियो। सिजरलाई कर तिर्नु ठिक छ कि छैन, कैसरलाई कर तिर्नु ठिक छ कि छैन प्रभु भनेर उहाँको जाँच गरिन्छ। अनि उहाँले भन्नुहुन्छ त्यो सिक्का मलाई देखाओ त भन्नु। अनि देखाउँछ। देखाइसके पछाडि त्यसमा कसको छाप छ भन्नुहुन्छ प्रभु यीशुले। यहाँ त सिजरको, सिजर भनेको राजा है, राजाको छाप छ नि यसमा त। हो, जे सिजरको छ त्यो सिजरलाई दियो, जे परमेश्वरको छ त्यो परमेश्वरलाई दियो भन्नुहुन्छ उहाँले। त्यसकारण याद गरौँ, यो किन अर्थपूर्ण छ यो कुरा भने नि प्रभु यीशुले भनेको, जे संसारलाई दिनु छ हामीले संसारलाई दियौँ। जे हामी संसारमा रहँदा गर्नुपर्ने व्यवहारहरू छन्, हरेक कुराहरू छन्, पढाइ लेखाइहरू छन्, होइन, हाम्रा काम धन्दाहरू छन्, गरौँ। त्यो संसारलाई दिने, संसारलाई गर्नु सँग गर्नुपर्ने गरौँ। त्यो नगरौँ होइन, फेरि त्यो नै नगऱ्यो भने हामी फेरि के भन्छ वनवास लागेर सबै अहिलेदेखि अर्कै तरिकाले हिँड्नुपर्ने हुन्छ। त्यो गरिरहनुपर्छ हामीलाई, जे जे काम छ, धन्दा छ, हरेक कुरा। तर जे सिजरलाई दिने भने जे त्यो कुरा गर्नु छ गरौँ, जे परमेश्वरलाई दिनुपर्ने परमेश्वरलाई दिउँ, तर खालि सिजरलाई मात्रै होइन। अघि दाइले सुरुमै भन्नुभयो, एउटा उत्कट इच्छा, म सङ्गतिमा यहाँ आउन आज छ भने म यात्रा गर्दिनँ अहिले, सायद भोलि सार्छु कि सकेसम्म चाहिँ मिल्दै नमिल्ने कोही कोही त्यस्तो हुन्छ। त्यो काम केही छ भने म अहिले सङ्गति सकेर म गर्न जान्छु भने त्यहाँ जाउँ, अहिले पहिला चाहिँ म परमेश्वरलाई दिउँ। हाम्रो भित्रदेखि त्यो खालको भयो भने नि परमेश्वरले सबै कुराहरू मिलाइदिनुहुन्छ, असम्भव छैन। तर पहिला चाहिँ हामी टेन्सन लिन्छौँ, त्यही कुरातिर जान्छौँ। पहिला फिल्म हेर्न जानु परेन, पहिला अरू काम व्यवहार मिलाउन जानु परेन। कसैले तपाईँलाई बोलायो भने लाखौँ करोडौँ भए पनि यतिखेरको कुरा त्यो परमेश्वरले दिएको होइन, शैतानले दिएको हो झुक्क्याउनलाई, ताकि परमेश्वरको सङ्गतिबाट अलग राख्नलाई। याद गर्नु। त्यसकारण यस्तो समय भनेको चाहे बाउले गाली गरून्, चाहे आमाले गाली गरून्, चाहे सबै कुरै बिग्रिसकोस्, परमेश्वरसँग सङ्गति गर्ने कुरा, परमेश्वरसँग क्वालिटीको टाइम बिताउने कुरा, यी कुराहरूमा हामीले कहिल्यै कम्प्रोमाइज नगरौँ, सम्झौता नगरौँ अरू कुरासँग। जे सिजरका हुन् सिजरलाई दिउँ, जे परमेश्वरको हुन् परमेश्वरलाई दिउँ। जे सिजरका हुन् सिजरलाई दिउँ, राजालाई दिउँ, संसारको हुन् संसारलाई दिउँ, जे परमेश्वरका हुन् परमेश्वरलाई दिउँ। यसरी एउटा अठोट लिएर तपाईँ र म नयाँ वर्ष 2026मा अगाडि बढौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले जे कुराहरू सुन्यौँ, जे कुराहरू सिक्यौँ।